नमस्ते नमस्ते, म अजय प्रधान बाबेचेला.com को यो विशेष प्रस्तुतिमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म यति बेला उभिएको छु र मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ दोलखाको भीमेश्वर नगरपालिका वार्ड नम्बर २ र बैतेश्वर गाउँपालिकाको सङ्गम स्थल। म यहाँ नागदहको भैरव मन्दिरमा म उभिएको छु। जब हामी नागदह आउँछौँ, नागदह आएपछि हामी फर्किनै मन लाग्दैन। यहाँको खोला, यहाँको खाना, यहाँको हावापानी, यहाँको प्रकृति हेर्दाखेरि सधैँ यो नागदहमै रहिरहन मन लाग्छ। तर यो नागदहको बारेमा प्रस्तुत गर्दाखेरि यो नागदह आउँछु भनेर धेरैले भन्नुहुन्छ, तर जब नागदह जानको लागि बाटो कस्तो छ, कस्तो खालको गाडी जान्छ यहाँ भन्दाखेरि सधैँ हामीले एकदम लुकाई लुकाई डराई डराई भन्छौँ। गाडी जान त जान्छ, तर जब आकाशमा मौसमको खराबीको सङ्केत दिन्छ तर गाडी बन्द हुन्छ। यही हो प्रस्तुति। आज हामी सधैँ नागदह आउँछौँ, कहिले उम्मेदवार बनेर आउँछौँ, कहिले पर्यटक बनेर आउँछौँ, तर सधैँ यहाँको जब नागदहबाट दोलखासम्म पुग्छौँ, यहाँको स्थानीयवासी नागदह, मगरगाउँ, नेगल, गैरीगाउँ, फुलपा, गगरस र दोलखा पुग्दासम्म उहाँहरूले भन्नुहुन्छ, बाबुहरू हामीलाई 12 महिना चल्ने खालको बाटो चाहिँ बनाउन लगाइदिनुहोस् न। हो, साँच्चीकै हो, यहाँ 12 महिना गाडी चल्दैन। जब आकाशमा बादल आउँछ त्यो दिन अब गाडी आउँछ कि आउँदैन थाहा छैन। बिहान 8 बजे यहाँबाट गाडी चल्छ, बेलुका साँझमा 4 बजे माथिबाट आउँछ। तर पानी पर्यो भने बिहानदेखि नागदहमा सामान ल्याउँछु भनेर चरिकोटमा दोलखा कुरेर बस्नुहुने यहाँका बासिन्दाहरू जब पानी पर्छ उहाँहरूको त्यो निराश हुन्छ। जब भोलिपल्ट बिहानदेखि पानी पर्छ यहाँबाट 8 बजे जाने गाडी माथि जान सक्दैन। कारण हो 20-22 वर्ष अगाडि ट्र्याक खोलिएको नागदह दोलखा सडकमा 20-22 करोड लगानी हुँदाखेरि पनि आजसम्म सम्भव भएको छैन कि यहाँ गाडी 12 महिना चल्ने। जब पानी पर्छ गाडी आउन सक्ने अवस्था छैन। कारण हो टालटुले बजेट। यहाँ कुनै ठुलो परियोजना परेको छैन। त्यो त नगरपालिका प्रदेशले यसो माया दयाले यहाँको स्थानीयहरूलाई थमथमाउन यहाँको जनप्रतिनिधिहरूले र यहाँको स्थानीयहरूको पहुँचको आधारमा मात्र भएको रहेछ। 20-22 वर्ष मतलब त 20-22 करोड भने यहाँ त 28-29 करोड लगानी भइसकेको रहेछ। कारण बाटो बन्छ, सोलिङ हुन्छ, नाला बन्दैन र हरेक बर्खामा त्यो हरेक वर्ष लगानी गरेको नाला नभएको कारणले गर्दा त्यो सोलिङहरू बगाएर लाँदो रहेछ र फेरि पनि अर्को वर्ष त्यसको लागि नै बजेट चाहिँदो रहेछ। यो वर्ष आर्थिक वर्ष 82-83 मा भीमेश्वर नगरपालिकाले सडक बोर्डसँग म्युचुअल फन्डमा भीमेश्वर नगरपालिकाको तर्फबाट 25 लाख, सडक बोर्डबाट 40 लाख योजना विनियोजन गरेर जम्मा 65 लाख चाहिँ यो वर्ष यहाँ जहाँ जहाँ समस्या छ त्यहाँ त्यहाँ मर्मत गरौँ भनेर विनियोजन गर्नुभएको रहेछ। र त्यो 65 लाख चाहिँ टेन्डर प्रक्रिया गर्दाखेरि पात फाइन प्रालीले 44,07,829 रुपियाँ 50 पैसामा ठेक्का पार्नुभएको रहेछ। र त्यो अन्तर्गत भीमेश्वर नगरपालिकाको प्राविधिक यहाँको स्थानीयहरूले जहाँ जहाँ समस्या छ त्यो 65 लाखले चाहिँ त्यो काम गरौँ भनेर नागदहबाट जाँदाखेरि सबभन्दा पहिला मगर गाउँको तल जुन ठाउँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो पहिला ढलान भएको छ यो टर्निङमा चाहिँ, र त्यहाँ उहाँहरूले ढलान गर्ने र पुरानो ढलानसँग जोड्ने र त्यसबाट अलि माथि गइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यी सामानहरू झारिएको छ। यो सामानहरू राखेर यसबाट लगभग 90 मिटर, योभन्दा तल लगभग 70 मिटर चाहिँ यहाँ ढलान गर्न लागेको छ। तर दुःखको कुरा यो ढलानसँगै नाला चाहिँ रहन्छ। अब अर्को वर्ष यो ढलान नाला नभएको कारणले बाँकी रहला कि नरहला, तर ढलान पक्का हो, यहाँ पक्कै बाँकी रहन्छ, तर नाला बिनाको सडक जोखिम नै हुन्छ। त्यो लगत्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो नेगल जहाँ पोहोर विपद अचानक पानी पर्दाखेरि यो बाटो नै सबै बगाएर लगेको थियो, जुन नालाकै कारणले र यो व्यवस्थित ढल नभएको कारणले। र त्यति बेला पनि भीमेश्वर नगरपालिकाले तत्काल दोलखा नागदहको सडक नै अवरुद्ध भएपछि तत्काल ग्याबिन उठाएर यसलाई जोखिमलाई सञ्चालन गरेको थियो भने यो वर्ष यहाँ लगभग मैले यहाँ भन्नै पर्दाखेरि ड्रेन 40 मिटरको र बाटो पनि 40 मिटरको चाहिँ यहाँ ढलानसहित ड्रेनसहित र यो जुन बाटो बिचमा चाहिँ हिम पाइपसहित चाहिँ यहाँ त्यो जुन 65 लाखको योजनालाई यहाँ पारेको छ दोस्रो चरणमा। पहिलो तपाईँहरूलाई भने तल मगर गाउँ जुन नेगलबाट जुन नागदहबाट माथि आउँदा मगर गाउँको तल्लो र बिचमा ढलान गएको, त्यसपछिको माथि। र अर्को भनेको अर्को अन्तिम पार्ट भनेको यहाँ खत्री गाउँभन्दा माथि फुलबाभन्दा तल रहेको यो पिपलबोट मुनिको यो टर्निङमा यहाँ लगभग 88 मिटरको चाहिँ ढलानको इस्टिमेट गरिदिएको छ। यहाँ पनि मैले देखेको अनुसार ढल यो नाला बनाउने चाहिँ कुनै योजना छैन। त्यही भएर यसले यो वर्षको लागि त केही न केही त गर्छ नै पक्कै पनि, किनभने यत्रो लगानी भएर ढलान गरेपछि र अलिकति नाला काटेपछि र बाटो बिचमा हिमपाइप भएपछि त पक्कै पनि केही न केही यसपालि बर्खामा ठुलो पानी परेन भने, ठुलो विपद आएन भने, पहिरो नै गएन भने पक्कै पनि यो वर्ष 12 महिना चाहिँ गाडी चल्ला कि भन्ने आशा छ। तैपनि पुगेको छैन, किनभने यो वर्षदेखि त भीम माध्यमिक विद्यालयको सानो गाडी दिलढुङ्गासँग आएको छ। दिलढुङ्गाको केही माथि अलिक समस्या छ भन्ने पनि हामीले सुनेको छौँ। र मैले यसमा के चाहिँ भन्न खोजेको छु भने यो 65 लाख भए पनि हाम्रो राज्यको बजेट हो। यसमा 44 लाख हाम्रो ठेकदार निर्माण कम्पनीले पार्नुभएको छ। उहाँहरूले पक्कै पनि सक्छु भनेर पार्नुभएको होला, सक्नु पनि हुन्छ। र यसको लागि मेरो अनुरोध के हो भने यो हाम्रो लागि अवसर हो। तपाईँहरूको घर आँगनमा अहिले ढलान हुँदैछ, नाला बन्दैछ, सोलिङ हुँदैछ। यसको लागि तपाईँहरूले के गरिदिनुहोस् भने तपाईँहरूले अनुगमन गरिदिनुहोस्। सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँ हिँड्नुहुने उपभोक्ताहरूको हो। त्यही भएर तपाईँहरूले उहाँहरूलाई इस्टिमेट अनुसार प्राविधिक हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 को प्राविधिक हाम्रो गौरवजीलाई सम्पर्क गर्नुहोस्। के के इस्टिमेट छ, कति इन्चको चाहिँ ढलान हो, कतिको नाला हो, कतिको सोलिङ हो, कति कति बिचमा फरकमा ढल राख्नुपर्ने हो, त्यो कुरा के रडहरू राख्नुपर्ने हो, त्यो सबै बुझ्नुहोस्। त्यो अनुसार छ कि छैन तपाईँहरूले चेक गर्नुहोस्। तपाईँहरूलाई कुनै कुरामा शङ्का लागेको छ भने प्राविधिकलाई खबर गर्नुहोस्, सम्बन्धित निकायमा खबर गर्नुहोस्, हामीलाई खबर गर्नुहोस्, हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ। र सधैँ हामी यत्रो 28-29 करोड लगानी भयो, तर आजसम्म 12 महिना गाडी चल्न सक्ने अवस्था, सामान्य गाडी चल्न सक्ने अवस्था, सामान्य बाइक चल्ने अवस्था छैन भनेर हामी गुनासो अरूलाई गर्ने भने अहिले हामीलाई मौका परेको छ। 65 लाखको ठेक्का 44,07,829 रुपियाँ 50 पैसामा पार्नुभएको छ। पक्कै पनि उहाँहरूले सक्छु भनेर गर्नुभएको छ। र यसको लागि स्थानीयहरूले सहकार्य गरेर सहयोग गरेर यसलाई चाहिँ यो ठेकदार हो, यसलाई यहीँ कस्नुपर्छ भनेर भने कि यो ठेकदार हो, उहाँहरूलाई खुसी पारेर हाम्रो ठाउँ राम्रो बनाउनुपर्छ भनेर तपाईँहरूले गर्नुहोस्। उहाँहरूले वैशाख 29 गते सम्झौता गरेर केही दिनदेखि काम सुरु गर्छु भनेर उहाँले जिम्मा लिनुभएको छ। असार 15 गतेभित्रमा मैले काम सकाउँछु भनेर उहाँले सम्झौता गर्नुभएको छ। त्यसको लागि तपाईँहरूले ध्यान राख्नुहोस्। अन्तिममा आएर तपाईँहरूले भन्दाखेरि त्यसको अर्थ हुँदैन। अब बर्सातको पनि समय हो, यो समयमा हामीले पानीको कारणले विभिन्न कारणले नहुनु पनि सक्छ। यो वर्ष हामीले यो काम गर्न सकेनौँ भने हामीले अर्को बजेट मागको लागि पनि हामीलाई गाह्रो हुनसक्छ। त्यही भएर मेरो एकदम विनम्र अनुरोध छ, एकदमै हरेकचोटि आउँदा नागदहदेखि दोलखासम्म पुग्दा यहाँको बासिन्दाहरूले हामीलाई गाडी मात्र चल्ने, बाह्रै महिना चल्ने बनाइदिनुहोस्। हाम्रो यहाँको उत्पादनहरू, हाम्रो यहाँका बिरामीहरू, यहाँका हाम्रो विद्यार्थीहरू, यहाँको पेसाहरू हामी यहाँ आफ्नै घरबाट जान पाऊँ भन्ने उहाँहरूको सबैको माग छ। यो माग भनेको सम्पूर्ण भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 को मात्रै होइन, यो भीमेश्वर नगरपालिकाको, यो दोलखा जिल्लाको हो, यो बागमती प्रदेशको हो, यो नेपाली जनताको, नागदहवासीको होइन कि यो नेपाली जनताको माग हो। त्यही भएर यसको लागि अब थप बजेट यहाँ प्राविधिकको सल्लाह अनुसार 1 किलोमिटर साँच्चै कालोपत्र गर्ने, ढल राख्ने, वरिपरि वाल लाग्ने भने 1 किलोमिटरको लागि 3 करोड रुपियाँ लागत लाग्छ अरे। अब हामीलाई यो 9 किलोमिटर छ, 9 किलोमिटरको लागि प्रति किलो 3 करोड लाग्छ भने 9 किलोमिटर चाहिँ पूर्ण रूपमा अब चाहिँ दोलखा नागदह सडक चाहिँ आँखा चिम्लेर पनि जस्तो सुकै गाडी, सामान्य एउटा कार पनि जान सक्छ भनेर कति चाहिन्छ भने तपाईँले थाहा पाइसक्नुभयो। यसको लागि स्थानीय निकायको जनप्रतिनिधि, प्रदेश सभाको जनप्रतिनिधि, सङ्घीय सभाको जनप्रतिनिधि र सम्पूर्ण सरकारवाला विभिन्न राजनीतिक दलका नेताज्यूहरूलाई मैले यहीँबाट अनुरोध गरेँ कि अब दोलखा नागदह सडक, दोलखा स्वाक्लो खेलाप सडक, दोलखा दिलढुङ्गा फुलपा रामपा दोक्थली सडक, दोलखा डाँडागाउँ सडक र गोलेगाउँ मञ्जुश्री पार्कको सडक छिटोभन्दा छिटो, यो भनेको हाम्रो यहाँ दोलखासँग लाइफ लाइन सडक हो, किनभने यो चाहिँ हाम्रो दोलखाको सहायक मार्ग हो भने यसबाट चाहिँ दोलखाको साँच्चीकै जनजीवनलाई प्रत्यक्ष असर पार्ने हो र सक्रिय बनाउने यो सडकहरूलाई हामीले तुरन्त बनाउन सक्यौँ भने अवश्य पनि हाम्रो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 ले आर्थिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, सम्पूर्ण रूपमा चाहिँ हामी समृद्धिको बाटो खुल्ने आशासहित म यो भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 को नाका, यो नागदहबाट सबैलाई अनुरोध गर्दै तपाईँहरूलाई त्यो काम गर्दाखेरि दोलखा नागदह सडक अहिले काम गर्दाखेरि कुनै गुनासो, सुझावहरू, तपाईँलाई कुनै जिज्ञासाहरू भयो भने तपाईँहरूले म्यासेजबाट, फोनबाट, कमेन्ट मार्फतबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो भनेको अब अरूले होइन, हाम्रो ठाउँ हामीले नै बनाउनु छ। हाम्रो ठाउँमा हामीले नै हेर्नुपर्छ, यो नियमन निकायले हेर्नुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँको उपभोक्ता है। उपभोक्ता भनेको जो त्यो बाटोमा हिँड्नुहुन्छ, उपभोग गर्नुहुन्छ, त्यसको चाहिँ पहिलो प्राथमिकता हो। या नेतालाई गाली गरेर या अरूलाई गाली गरेर हुने कि आफ्नो ठाउँमा के भइरहेको छ भने चाहिँ तपाईँको घरमा, तपाईँ यो दोलखाभन्दा नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँको बुवालाई भनेर, तपाईँको दाइलाई भनेर, तपाईँको आमालाई भनेर, तपाईँको मामा माइजूलाई भनेर, ए हाम्रो घर अगाडि चाहिँ यो ठाउँमा चाहिँ कामहरू हुँदैछ, तपाईँहरू हेर्न जानुहोस् है भनेर तपाईँहरूले निगरानी राख्नु भने पक्कै हाम्रो निर्माण कम्पनीले पनि अलिक सक्रिय भएर काम गर्नुहुनेछ र झकझकाउनु हुनेछ र असार 15 गतेमा उहाँले सकाएर हामीलाई हस्तान्तरण गर्नुहुनेछ भन्ने आशासहित म यहाँ तपाईँहरूबाट बिदा हुन्छु। म अजय प्रधान, बापीजाला.कममा यस्तै यस्तै विशेष प्रस्तुतिको लागि तपाईँहरू फलो, लाइक र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।